केही कमेन्टहरू सहन सक्नु भएन, केही क्लिप सहन सक्नु भएन। म मान्छु तपाईँले तपाईँको तिरबाट जति गर्न सक्नुहुन्छ सक्नुहोस्। फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि म चाहिँ बिहान उठेँ, उठेर चियाहरू खाएँ, हल्का फ्रेस भएँ। अनि फ्रेस भइसकेपछि चाहिँ भ्लग स्टार्ट गर्न लागेको। अनि मलाई चाहिँ आज खासै त्यति एनर्जी छैन बाहिर गएर भ्लग स्टार्ट गर्नको लागि। सो खोइ अब कतिजनाले चाहिँ अब यति चाँडो मेन्सुरेसन हुनु नपर्नु एक महिनामै भन्नुभएको थियो अब पर्सनलमा सोद्धाखेरि। अनि म चाहिँ बाहिर भएर होला मलाई चाहिँ एकदमै अलिअलि त्यो बेसरी पनि नै मलाई अलिअलि दुखाइ खप्न त बानी लागिसक्यो, त्यही भएर पनि गाह्रो गाह्रो भइरहेको छ। त्यही भएर मलाई बाहिर हिँड्ने जागर पनि लागेन। अनि बिस्तारामा सुत्छु, यही डललाई चेप्छु, सुत्छु, यही डलसँग उठ्छु अनि माया गर्छु होइन। यसले नि मलाई माया गर्छ। यो डल ज्ञानी छ, यसलाई मैले यत्रो पेटमा च्याप्छु र सुत्छु। यहाँ चाहिँ कसले जलाइदिएछ, मैले अब ममलाई भनिदिन्छु नयाँ डल हो, म आएपछि झिकेको डल कसले जलाइदिएछ गाइज। अनि अब पोखरामा चाहिँ दाइको भ्लगहरू आएको छैन नि त। अनि कतिजनाले अब दाइलाई पनि तपाईँको च्यानलमा हाल्न भन्नु, कहिले कसो दाइलाई हाल्न भन्नु न भनेर सबैको रिक्वेस्ट थियो। अब सन्तोषलाई मैले भनेको छु सायद आज र भोलि रेस्ट गर्छु अनि हाल्छु भन्ने कुरा आएको थियो। अनि हाम्रो रजनी मम्मीको र अङ्कलको चाहिँ अपडेट के आएको छ भनेर पनि सबैको क्वेसन थियो, किनकि म यता आएपछि कुराहरू गर्न पाएन, भ्याइनँ, गरिनँ। अनि के भएको छ भने हामीले चाहिँ अब जे हो हाम्रो रियल लाइफ त्यही हामीले युट्युबमा हाल्ने हो। अनि अब हामीले युट्युबमा हाल्दा अङ्कललाई गाह्रो पऱ्यो अरे, अङ्कलले अब आफ्नो तर्फबाट एक्सन लिनुहुन्छ अरे, यो भिडियो अङ्कललाई प्रुभ भयो अरे भन्ने कुराहरू आइरहेको छ। अनि म फेरि अहिले फ्यामिलीसँग छु। यता फ्यामिलीसँग भएको बेलामा चाहिँ मलाई कस्तो लाग्छ भने उता फ्यामिलीको कुरा मैले उतै सीमित राख्छु, यता फ्यामिलीको कुरा यतै सीमित राख्छु कि म यता भयो भने यतै व्यस्त हुन्छु। अनि कस्तो भने अब उता अनि उता भयो भने म उतै व्यस्त हुन्छु नि त। अनि त्यही भएर मैले जता कुरा त्यतै सीमित राख्छु, त्यो कुराहरू निकाल्दिनँ। अनि मलाई चाहिँ दुई तिनवटा भोइस मम्मीले फरवर्ड गर्नुभएको थियो। अस्ति मलाई पनि अङ्कलले भोइस गर्नुभएको थियो, तिमीहरूले मेरो अनलाइनमा यत्रो बेइज्जत नगर्नु गऱ्यौ भनेर। जुन कुरा आफूलाई इज्जतको डर हुने मान्छेले आफ्नो बेइज्जतै गर्दैन कि। अनि अर्को कुरा भनेको इज्जत सबैको हुन्छ, मैले हाम्रो मात्र हुन्छ भन्दिनँ। अङ्कलको पनि आफ्नो ठाउँमा इज्जत छ, आफ्नो ठाउँमा वेट छ, तर अङ्कलले आफ्नो इज्जत आफूले कसरी मेन्टेन गर्ने भन्ने नजान्नु भएको कि। तपाईँले पहिलाको बुढी बिहे गर्नु, पहिलाको बुढी ल तपाईँको जे कारणले छुट्यो छुट्यो आफ्नो ठाउँमा छ, नर्मल्ली छोरा छ, अहिले बिहे गर्नुभयो इच्छा छ, एक वर्ष सम्बन्धमा छैन, जसरी पनि 2 वर्षपछि सम्बन्ध तोडिन्छ। तपाईँ एउटा सोच्ने मान्छे, इज्जत सोच्ने मान्छे त त्यस्तो गर्ने होइन नि त। एउटा इज्जत सोच्ने मान्छेले त मेरो बच्चा छ, भोलि बिहान मैले त्यसको लागि सोच्नुपर्छ, आज मैले फ्याट्ट। तपाईँले के भन्नुभएको थियो, मेरो बिहे भयो, दसैँमा टिका लाउन जाने हो, ससुराली गोर्खा हो। होइन, मान्छेले तपाईँको इज्जत भएको भए तपाईँले यो भन्न सक्ने मान्छे होइन कि म आज माइत आएर बसेको छु, नर्मली म सन्तोषसँग 1-2 महिना कन्ट्याक्टमा नभएर मेरो बिहे भयो है, मेरो बिहे भयो, म मेरो घर यहाँ हो, म यसरी जान लागेको भन्यो भने अरे कुन चाहिँ कसले चाहिँ पताउँदैन यत्रो लङ टाइम बाहिर बसेर यस्तो भन्यो भने। अनि तपाईँलाई छुटकारा चाहियो, तपाईँलाई छुटकारा पनि चाहिने। यदि हामीले युट्युबमा हालेर तपाईँको बेइज्जत हुन्छ भने मम्मीले चाहिँ तपाईँलाई बिहे गरेर बच्चा पाएर छुटिसकेपछि त गाउँमा भएको बेइज्जत, त्यो मम्मीले सहनु परेको तिरस्कार, तपाईँलाई एउटा छोरी मान्छेलाई नि पहिलो घरबार बिग्रियो ठिक छ ओके, त्यो नारीलाई माइत गएर अलिकति बोल्नु पनि धकस हुन्छ कि फेरि अर्को घरबार गरे, अर्को घरबार पनि 2-3 वर्षमा छुट्यो, त्यो चेलीबेटीले माइत कसरी मुख लिएर जाने? मुख लिएर जानुभन्दा पनि त्यो समाजले के सोध्छ? सबैले तपाईँलाई गलत त सोचेको छैन नि त, मम्मीलाई पनि त गलत सोचेको छ नि त। तपाईँले आफ्नो इज्जत तपाईँले सम्झिने, हामीले युट्युबमा हाल्दा चाहिँ तपाईँको बेइज्जत भयो, अनि तपाईँले गरेको मम्मीको बेइज्जतै तपाईँले सहन सक्नु भएन। मम्मीले चाहिँ सबै कुरा सहँदै आउनुपर्ने रे, तपाईँले चाहिँ एउटा युट्युबको केही कमेन्टहरू सहन सक्नु भएन, केही क्लिप सहन सक्नु भएन। म मान्छु तपाईँले तपाईँको तिरबाट जति गर्न सक्नुहुन्छ सक्नुहोस्, किनकि मम्मी एक्लै हुनु हुँदैन।
यस, मैले भर्खरै 3455 जिते। यदि तपाईँहरू पनि यसरी नै जित्न चाहनुहुन्छ भने मैले जे जे गर्छु त्यही त्यही गर्नु। र हरेक मान्छेको चाहना हुन्छ आफ्नो परिवारलाई राम्रो गाडीमा घुमाउने र परिवारको जिम्मेवारी लिने। यसको लागि तपाईँहरूले वान विन स्टार्ट गर्न सक्नुहुन्छ। यसमा 100+ गेम छ र तपाईँहरूले डेली सिक्वेन्स तरिकाले ट्रान्जेक्सन गर्न सक्नुहुनेछ आफ्नो ब्याङ्क अकाउन्टमा, जहाँ $10 मा मन्थली गिभ अवे हुन्छ र यसमा तपाईँहरूले लग्जरियस प्राइज पनि जित्न सक्नुहुनेछ। यो मन्थ तपाईँहरूले ल्याम्बोर्गिनी हुराकन एसटिओ पनि जित्न सक्नुहुनेछ। तपाईँहरूले मेरो स्क्रिनमा रहेको प्रोमो कोड युज गर्नुभयो भने चाहिँ 500 plus welcome bonus UP to $2000 सम्म पनि पाउन सक्नुहुनेछ। र यो प्लेटफर्मको लिंक मैले कमेन्टमा पिन गरिदिएको छु, गएर ट्राई गर्नुहोस्।
मम्मीको अगाडि अरू होस् नहोस् मलाई मतलब भएन, म सधैँ पछाडि छु, म छु, नानी हुनुहुन्छ, बाबु हुनुहुन्छ, सन्तोष हुनुहुन्छ। हामीले कहिले पनि तपाईँको जित होस्। यदि हामी हारेर तपाईँ खुसी हुनुहुन्छ भने हाँस्नु, तर गलतलाई गलत सहीलाई सही भन्ने तपाईँले पनि पाउनुहुन्छ, हामीले पनि पाउँछौँ। तपाईँले जुन हामीले तपाईँलाई पब्लिकमा बेइज्जत गऱ्यौँ होला, तपाईँले मम्मीको कति बेइज्जत गर्नुभयो त हामीलाई थाहा छ, मम्मीले कति कुरा सहनुभयो, तपाईँको सबै कुरा हामीले सहनुपर्ने, तपाईँले घरमा आएर तोडफोड गरे पनि हामीले सहनुपर्ने, त तपाईँको इज्जत बचाउनु पर्ने। अनि जब एउटा युट्युबमा आएर बोल्यो भनेमा तपाईँले मेरो बारेमा बोल्यो, मेरो बारेमा यस्तो गर्यो, म के साल्छु भन्ने, हामीले सकेको भए त्यति बेला के साल्थ्यौँ होला त, तपाईँले केसम्म गर्नु भएन। तपाईँ आफै सोच्नु न, होइन तपाईँलाई जे गर्नु मन लाग्छ गर्नुहोस्, तपाईँहरूसँग अब हामी बोलेर पनि सक्दैनौँ, जस्ट हामीसँग कन्ट्याक्टमा हुनुहुन्न। मैले तपाईँलाई अस्ति भोइस गरेको पनि हेरेर छोड्नु भयो तपाईँले, कि त राम्रोसँग होइन केही बिग्रेको थिएन, तपाईँले के भन्नुभयो ल त्यस्तो मैले बिहे गरिसकेँ भनेपछि पनि भोलिपल्ट सन्तोषले हामीले अब यस्तो गर्छौँ पेपर बनाउँछौँ भनेर भोलिपल्ट कल गरेर प्रतीक्षालाई खोइ पेपर बन्यो, अनि फेरि पछि प्रतीक्षाले बनाउनु जानु लागेको यस्तो यस्तो भनेर खै पेपर बन्यो, पेपरको फोटो खिचेर पठायो। तपाईँले हामीलाई जिस्काएको होइन, तपाईँले हामीलाई यिनीहरूले केही गर्नु सक्दैनन् भनेर त्यो सोझोपनको फाइदा उठाएको होइन। तपाईँ 3-4 कदम अघि हुनुहोला हामीभन्दा यो कुरामा, हामी तपाईँभन्दा धेरै वर्षले ऊ हो, हामी यस्ता यस्ता कुरामा परेको पनि छैनौँ। तपाईँ पहिल्यैबाट बिहोर्दै बसेको मान्छेलाई खासै ऊ नपऱ्यो होला। जस्ट म यति भन्छु, कुनै दिन तपाईँलाई अब बिहे गरिसकेपछि ड्याडी अब गाउँमै हुनुहुन्थ्यो, हामीलाई एक्सेप्ट गर्नु भएन। तपाईँलाई मम्मी बिहे गरिसकेपछि मेरो ससुरा हुनुहुन्छ बाबा जस्तै भनेर कुनै क्षण तपाईँले पनि हामीलाई त्यही माया दिनुभएको थियो, हामीले पनि तपाईँहरूलाई त्यही माया दिएको थियौँ। तर त्यही समयपछि तपाईँले नै यसरी बार गर्नुहुन्छ भने हामीलाई पनि थाहा भएन। यदि थाहा भएको भए तपाईँसँग सम्बन्ध जोड्नुभन्दा अगाडि हातै जोडेर नमस्ते गरेर पठाइदिन्थेँ। सो केही पनि भएन। अब चाहिँ यो मम्मीको र अङ्कलको चाहिँ केसहरू चाहिँ यस्तै भइरहेको छ गाइज। अनि इच्छाको चाहिँ जन्मदर्ता बनाउने बेलामा चाहिँ के भएको थियो भने हस्पिटलमा चाहिँ मम्मी, म त्यति बेला जब गर्थेँ, लक्ष्मी नानी जब गर्नुहुन्थ्यो, सन्तोषलाई छोरा मान्छे केही पनि थाहा थिएन, घरमा एलेक्सलाई हेरेर बस्नु पर्थ्यो। अनि सानीमा हुनुहुन्थ्यो हस्पिटलमा। अनि सानीमालाई त्यो कागज बनाउने बेलामा सानीमा बिचरा त्यस्तो बेलामा कसको होस हुन्छ, तपाईँ हस्पिटलमा त आउनु सक्नु भएन बच्चा पाउने बेलामा। अनि सानीमाले चाहिँ तपाईँको उहाँले चाहिँ पोखरेल राख्नुभएको, म पोखरेल हो भन्नुहुन्थ्यो ईश्वर अङ्कलले चाहिँ। सानीमाले चाहिँ मुना डुवाडी अनि ईश्वर डुवाडी राखिदिनु भएछ, होइन मुना डुवाडी भन्नुभएछ। अनि तल बाबुको नाम मुना डुवाडी भएपछि बाबुको नाम ईश्वर डुवाडी होला भनेर ईश्वर डुवाडी राखिदिनु भएछ हस्पिटलमा। अनि हस्पिटलको कार्ड अस्ति हेर्दाखेरि त्यो भयो। अनि हामीले हस्पिटलमा बाबाको कार्ड चेन्ज गर्नुपर्ने भयो भनेर भन्दाखेरि अनि बाबा आउनुपर्छ नागरिकता लिएर हुन्छ भन्नुभयो। अनि उहाँलाई चाहिँ त्यही कुराको फेरि त्यही कुरालाई इस्यु निकाल्नु भयो क्या। अब त्यही कुरालाई तिमीहरूले मेरो कास्ट राख्दैनौ, मैले यो भन्न पाउँछु, तिमीहरूले गर्दा मैले जन्मदर्ता नबनाइदिएको होइन। तपाईँले बहाना चाहिँ कहाँबाट पाउनुहुन्छ कि? एउटा हस्पिटलमा भएर तडपिरहँदा मुना डुवाडी भनेपछि उनीहरूले बाउको नाम ईश्वर डुवाडी ईश्वर भन्नुभयो सानीमाले, उनीहरूले डुवाडी नै राखिदियो त त्यो त हाम्रो गल्ती भएन नि त। ल हाम्रै गल्ती हामीले मान्यौँ, तर तपाईँको नागरिकता लिएर गएर तपाईँले आफ्नो छोरीको जब कास्ट फेरेर ल्याएर जन्मदर्ता गराइदिनु त सक्नुहुन्छ नि त। सबै कुरामा यही बाझ्नै पर्छ, झगडै गर्नुपर्छ भन्ने त केही पनि थिएन होला। र तपाईँ बाझ्नु, झगडा गर्नु, कहिले तपाईँ घरमै वकिल लिएर आउँछु भन्नुहुन्छ, ल्याउनुहोस्, कि हामीलाई केही समस्याको कुरा छैन त। तपाईँको नछुट्दासम्मको लागि अहिलेसम्म पेपर भएर पुरा छुटेको सबै छैन, तपाईँको पनि घर हो, आउनुहोस्, वकिल लिएर आउनुहुन्छ कि जे लिएर आउनुहुन्छ आउनुहोस्, आउनुहोस्, मजाले हामीले के गर्नुपर्छ, कुन ठाउँमा कसको कति गल्ती छ हामीले सबै क्लियरली भन्छौँ। किनकि यो कुरा त अब अहिलेको मात्र कुरा गरेर त हुँदैन, स्टार्टिङ पोइन्टदेखि के गर्नुपर्छ। स्टार्टिङ पोइन्टमा तपाईँले नानीको पेटमा कति महिनाको उताबाट छोडेर हिँड्नुभयो, तपाईँलाई कतिजनाको कल आयो, मम्मीले कति पिटाइ सहनुभयो, तपाईँले घरमा के के गर्नुभयो, त्यो त सबै निस्किन्छ होला त, मम्मीले गरेको पनि निस्किन्छ होला। तर तपाईँले नि यति इज्जतको म हिजो भन्नुभयो नि त मेरो बेइज्जत गर्यो युट्युबमा, म पनि आफ्नो तर्फबाट के गर्नुपर्छ, मलाई त त्यो भिडियो प्रुफ छ भनेर। तपाईँ जस्तो प्रुफ राख्ने मान्छे हामी परेनौँ, प्रुफ राख्थ्यौँ भने तपाईँको त हरेक प्रुफले नै तपाईँ आज जेलमा झोकिनुहुन्थ्यो क्या, त्यस्तो त्यस्तो प्रुफ पनि थियो, नर्मली पनि कति टर्चर थियो भनेर। सो गाइज त्यही हो। यदि अब तपाईँहरूलाई फेरि अब कस्तो हुँदो रहेछ भने कोही मान्छेलाई पनि यो मान्छेलाई आजाद गरेर हिँड्न नदिनु हुँदो रहेछ कि कुनै पनि मान्छेलाई क्या गल्ती गरेपछि गरेको होस् भनेर रियल देखाइदिने कि, चाहे आफू भोलि साइबरमा परौँ के परौँ। यदि मान्छेलाई युट्युबमा हामीले हाल्दा बेइज्जत हुन्छ भने पर्सनल लाइफमा भएको बेइज्जत चाहिँ कसले मेटाउने होइन? तपाईँको त हामीले भिडियो डिलिट गरिदिउँला, भोलि बिहान भिडियोमा आएर अङ्कल गलत हुनुहुन्न भनेर बोलिदिउँला, हामी गलत भइदिउँला, तर तपाईँले गरेको मम्मीको त बेइज्जत कसले गर्ने? तपाईँले मेटाउन सक्नुहुन्छ? यदि तपाईँले त्यो मम्मीको बेइज्जत सबै मेटाएर देखाउनु, हामीले पनि तपाईँको मेटाएर देखाउँछौँ। तर जुन दिनसम्म तपाईँले दिएको पीडा चोट मम्मीको दिलमा बल्झिन्छ नि त्यो दिनसम्म तपाईँले पनि त्यही व्यवहार भोग्नुपर्छ, तपाईँले तिरस्कार घृणा नै भोग्नुपर्छ। किनकि एउटा चेलीबेटीको लाइफ, एउटा नारी मान्छेको लाइफ ड्यामेज गरेपछि तपाईँको लाइफ पनि ड्यामेजै हुनुपर्छ। कसैलाई पनि हक अधिकार छैन कसैको लाइफ बिगारेर आफू फ्रिडम भएर खुसी भएर हिँड्ने कसैलाई पनि हक छैन र कहिले हुने पनि छैन। सो गाइज त्यही हो, तपाईँहरूले पनि कमेन्टमा सम्झाइदिनु होला, अलिअलि सम्झिनुहुन्छ कि कमेन्ट पढेर पनि। हुन त सम्झिने मान्छे होइन, अझै पनि कताबाट रेसिपी झिकौँ, कसरी चाहिँ यिनीहरूलाई दकस्त्यौँ, के गरौँ, त्यही छ तपाईँको मनमा त गर्दै गर्नुहोस्, त्यही गरेको राम्रो हो।
गाइस हाम्रो घरमा चाहिँ फेरि लोकल भाले, अस्ति काटेको के हो र? अब अस्ति काटेको के हो? भाले नै हो। अस्तिको पनि भाले नै थियो, आज पनि यहाँ देख्न सक्नुहुन्छ, आज पनि भाले नै काट्नु भयो बाबाले चाहिँ।
यस्तो छ कि टाउको।
यहाँ देख्नु नि टाउको, सन्तोष भन्नु न बाबा।
सन्तोष टाउको
कुरीका सुत्केरीको न्युमा बासी भाले गोया कोया भन्नु न किरण बाबा।
हजुरलाई पनि राखिदिएको छु।
तपाईँको भागमा पनि छ, हामीले पुरै सकेको छैनौँ। बस आज दुईटा
रातो भाले कोया कोया सुत्केरीलाई खोया, सुत्केरीको न्यु पारी टाउको मैले खाया भने चाहिँ बिहान उठ्दाखेरि यो भालेले यस्तो भन्थ्यो, कुखुरी कहाँ भन्थ्यो, आज खा भन्थ्यो।
आज त झन् धेरै कराएको थियो डल्लीले, फेरि आज यो नहुन के कराएको भन्दै थियो के अरे, आज यो सेल्टिसक्यो गाइस। हामीले चाहिँ बिहानै यो कुखुरालाई काटेर यसको बन्दोबस्त गरिसक्यौँ। अनि हाम्रो कान्छी आन्टी चाहिँ यता पकाउनको लागि रेडी हुनुभयो। मलाई चाहिँ आज यति झ्याउला, मलाई मात्र थाहा बसेँ है
मलाई झ्याउ लाखा के बस।
झ्याउला, बिस्तै झ्याउला।
बेसरी झ्याउ लाखा रुगा लाखा।
गमला
ए खैसरा आन्टी गोम्ला दिनु रे। उहाँ चाहिँ मेरो मलाई यहाँ आन्टीको के याद आउँछ नि, यहाँ यसरी भित्र सबै आया गरेको आउँछ, आया रुँदा रुँदा नआएर नि गाई हाँस्दा नहाँस्ने आया गरे गरे गर्ने कान्छो भाइ पाउँदाखेरि
अर्को गोम्ला पनि छ के। दुखेर कस्तो भएको थियो त अनि?
के गर्छन् मैया?
दुख्यो। त्यसै नाटक गर्ने कि अन कान्छी आन्टीले अन तपाईँले त गर्नुहुन्न नाटक गर्नु, गोम्ला दिनु रे कि
कसले अनि के भनेको?
म त त्यस्तो नाटक त पार्दिन सकिसकेँ नि त त्यस्तो नाटक।
खैसरा आन्टीले नाटक गर्नु होइन आन्टी
कुरा त्यस्तो नगर्नु, मैले सुनिसकेँ।
सुन्नुभयो? ए खैसरा आन्टीले पनि सुन्नुभएछ, म त सुन्नु भएन कि भनेर भनिहालेको गाइस। अनि आज चाहिँ मेरो यो बेबी ऊ भएपछि चाहिँ फर्स्ट मेन्सुरेसन, अनि मलाई चाहिँ एकदमै गाह्रो भएको छ। यहाँ यत्रो पटुकी बाँधेर बसेको छु, त्यही पनि यस्तो ढाडपेट दुखेर गाह्रो भइरहेको छ। ए खैसरा आन्टी बिस्तारा मिलाउनु भएर चाहिँ म त सुतेँ है। म त आनन्दले अब खैसरा आन्टीको मोबाइल उपर खुट्टो लाएर फिल्म लाउँछु। मेरो मोबाइलमा त चार्ज पनि छैन, भ्याइन्छ। खैसरा आन्टीकोमा त भ्याए पनि केही हुँदैन, अब चलान्छु आनन्दले बस्छु। गाइज यो चाहिँ हाम्रो अङ्कल आन्टीको बिहेको माला, आन्टीको त होइन यो अङ्कलको माला हो। कति राम्रो छ देख्न सक्नुहुन्छ, आन्टीले चाहिँ फ्रेम गरेर राख्नुभएको छ। अब यो लिएर जानुहुन्छ होला सायद। अनि उहाँ चाहिँ मेरो माइलो अङ्कल, उहाँ चाहिँ मेरो माइलो अङ्कलको जेठी छोरी। अनि उहाँ चाहिँ लो त्यो फोटोमा चाहिँ भाइ अङ्कल आन्टी हुनुहुन्छ, त्यो चाहिँ अङ्कल जापान जानुभन्दा अगाडिको फोटो, त्यसमा चाहिँ बहिनी छैन किनकि चाहिँ यहाँ चाहिँ बहिनीलाई लिएर गएको थिएनन्। यो चाहिँ मेरो माइली आन्टीको रुम। अनि म तपाईँहरूलाई मेरो कान्छी आन्टीको देखाउँछु। यो चाहिँ मेरो कान्छी आन्टीको बेड, दराज, यो दुइटा डबल, अनि माथि चाहिँ आन्टीले यसरी सजाएर राख्नु भएको छ। कसको फोटो राख्नु भएको छ आन्टीले त, खोइ म त चिनिनँ के अरे त्यो त। अनि ऊ चाहिँ मेरो कान्छो भाइ, अनि यहाँ चाहिँ मेरो उहाँ चाहिँ मेरो कान्छो अङ्कल, कालीबुढी, अनि सानो बाबु, अनि त्यो माथिको अनि कालीबुढी, सानो बाबु अनि आन्टी, दुइटा भाइहरूको फोटो रहेछ। यहाँ चाहिँ मेरो नराखेका नि यिनीहरूले, रोक्नु मैले जबरजस्ती भयो भने झिकेर ल्याएर ट्याप यहाँ यसरी टालिदिएर जान्छु। उता चाहिँ मेरो दराजमा यहाँ पनि मैले देखेको थिएँ। ल खैसरा आन्टीले त मलाई लास्टै माया गर्नुहुन्छ कि गाइस, यसरी दराजले यस्तो फोटो टालेर राखिदिनुहुन्छ। यन प्लस यस नितु अरे, अनि के हो रिजन, नितु, रिजन, विवेक होला यो, विवेक, रिजन, नितु, रितु अरे। निरुताको निशोको चाहिँ नामै लेखेन छ, किन यसरी टालेर राख्नुभयो। उहाँ जापान जाँदा नि देखेँ।
यो माया लाएर हो नि त यो यसरी राखेको मेरो छोरी ज्वाइँको।
यो चाहिँ कति धेरै पहिलाको फोटो, मेरो सुरुचोटि बिहा हुँदाको। उहाँ जाँदा पनि लिएर जानु है, मैले धेरै फोटो झिकेर ल्याइदिन्छु मेरो, अनि उहाँलाई ठ्याप्पै टाँसिहाल्नु है।
ल
टाँस्नुहुन्छ कि नै? नटाँस्नु भयो त
उहाँ गएर ल्याउँदा त म त गइहाल्ने बेला हुन्छ नि।
यहीँ झिकिदिन्छु नि फोटो, तपाईँको र मेरो पनि राम्रो राम्रो खिच्ने होइन, अनि फोटो झिक्ने, अनि तपाईँ लिएर जानुहुन्छ कि नै?
ए ल हुन्छ हुन्छ।
नलाने भए चाहिँ म झिक्दिनँ, लाने भए चाहिँ झिकिदिन्छु कि।
लान्छु नि, मेरो छोरी ज्वाइँको लान्छु, मेरो घरको सबैको लान्छु मैले।
लानुहुन्छ? ऊ त कुखुरासँग पनि खिचेर लानु कि आफूले पालेको चाहिँ भने माया लाउँछ, लाउँदैन र हजुरलाई।
त्यसलाई त च्याप्प काट्ने खाने जाने।
तागतिलो हुने जाने हो। जान त के हो चाख्नु यस्तो रोकेर जानु न, स्याउ ल्यायो कि
यो त मिठै मिठै छैन सेलमैया। मैले अस्ति नै यो चाखेको हो।
कहिले चाख्नु भयो? चाखिसक्नु भयो? कस्तो कहाँको हो? मुस्ताङको होइन छ र?
मुस्ताङको भन्ने ढाँटछल हो कि कहाँको फौसी
काश्मिरी अरे कि त्यो
कहाँ कश्मीरे?
काश्मिरे काश्मिरी भन्छ कि।
खालि काश्मिरी भन्छ है।
स्याउ के ड्याडी स्याउ?
काश्मीरी स्याउ लिएर आएको रहेछ हाम्रो खैसरान्टलाई। फेरि चाख्नमा पहिला त बानी लाग्थ्यो, आजभोलि सुध्रिनु भयो रहेछ, कसै कसैले रोकेर चाख्छु नगर्नु हुँदो रहेछ। पहिला त जे आयो नि त्यो सुनपापडी लिएर आयो नि खै देऊ त्यति चाखम भन्नुहुन्थ्यो बच्चा जस्तो। अहिले चाहिँ चाख्नलाई अलिक बानी छुट भएर रहेछ। हाम्रो धान चाहिँ यहाँ आज उठाउनु पर्ने हुन्छ गाइस, सबै सुकिसक्यो धान चाहिँ। अनि हामी आमा छोरीले चाहिँ आज घर सफा गर्ने भनेर मैले चाहिँ यहाँको यो बेड पनि मिलाएँ, यता पनि मिलाएँ। त्यो चाहिँ हाम्रो दिदीको लगेज, त्यो पनि मैले ढाकेर राखिदिएँ। अनि यसमा चाहिँ हाम्रो दिदीको धुने लुगाहरू, घरमा यो धुने लुगा राख्छु, त्यसमा चाहिँ धुने। यो चाहिँ भाइको पनि कोठा हो, दिदीको पनि कोठा हो के, त्यही भएर। अनि मम्मी चाहिँ, हाम्रो मम्मी चाहिँ गाई तपाईँहरूलाई भाइरल डोरी चाहिन्छ भने सम्पर्क गर्नु होला। मम्मीले एकदमै सुपुत मूल्यमा वितरण गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फुलहरू त्यो भाइरल डोरीको नि मम्मी, भाइरल डोरीको फुल यो भयो। अनि यो दुईटाको चाहिँ यहाँ मम्मीले डोरी अर्को फुल बनाउँदै हुनुहुन्छ। अनि यसको कस्तो बनाउने भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु, रोक्नु है। यसको बनाउने चाहिँ यस्तो हो कि गाइज, यो भाइरल डोरी अहिले चलेको छ नि, तपाईँहरूले कतिले त लगाइसक्नु भयो होला। यो वाला डोरी चाहिँ मम्मीले बनाउनुहुन्छ, तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। अनि यहाँ चाहिँ मम्मीले धुनको लागि यत्रो धेरै लुगा झिक्नु भयो। अब धुन त अहिले झ्याउ लाग्छ कि। अनि यो चाहिँ मलाई स्वामीले बर्थडेमा ल्याइदिएको डल हो गाइज। मैले मम्मीले चाहिँ नखोलिकन राखिदिनु भएको थियो। अस्ति म आएपछि चाहिँ मैले खोलेर झिकेर राखेँ। मेरो पहिलाको ठुलो डल थियो के, कति ठुलो थियो, मभन्दा ठुलो डल थियो, त्यो चाहिँ लास्टै पुरानो भएको थियो। अनि मम्मीले त्यो मासेर त्यही कलरको यस्तो सिरानी बनाइदिनु भएछ। अनि यो चाहिँ मेरो डल। अनि यहाँ चाहिँ म र दिदी सुत्थ्यौँ। दिदी चाहिँ अनि साथीको बर्थडेमा गएको थिएँ, अनि त्यही भएर यहाँ म सुत्थेँ। अनि त्यहाँ चाहिँ भाइहरू, अनि उताको बेडमा चाहिँ निश्चल बाबा मम्मी। सो गाइज, यो चाहिँ मेरो सबै बर्थडेको गिफ्टहरू हो कि पहिलाको। ऊ त्यो तिनवटा चाहिँ सानो सानो छ नि, त्यो चाहिँ निर्ताको, त्यो दुइटा फुल भएको। अनि यो यिनीहरू चाहिँ मेरो हो। अब को कोले दिएको थियो खै, अब त्यति बेला साथीहरू थिए, धेरै दिएको थिए, अहिले त साथीहरू पनि छैनन् होइन, दिँदैनन् भन्ने गाजा। उहाँ चाहिँ मेरो सबभन्दा जेठो मामाको जेठो छोरा। यता हाम्रो मेरो मामा घरमा चाहिँ पहिलो भाइ, ए दाई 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 मभन्दा जेठो हुनुहुन्छ उहाँ चाहिँ, केही महिनाले गर्दा त्यही भएर अलिकति रेस्पेक्ट गर्नु परेको छ।
हेलो। केही महिनाले यो
अनि उहाँ चाहिँ अब कति, उहाँ चाहिँ मेरो बिहे हुनुभन्दा अगाडि 1-2 वर्ष अगाडि नै जानुभएको लगभग। यससँग चाहिँ के अरे आकाशसँग चाहिँ मेरो बिहे भएको 4 वर्ष भयो, 5 या 6 वर्षमा मसँग भेटेछु। यो लाउरे हो, यो लाहुरबाट आएको। आइज छिटो, तैँले मेरो बिल्ला हान्छु भनेको होइन, त्यहाँ बस्न गोर्खा लाएर छिटो।
म हान्न सक्दिनँ तिम्रो बिल्ला।
अनि उसले चाहिँ मेरो जेठो मामाको छोरा नि त होइन, यहाँ पहिला मेरो कुरा सुन न।
तिमीलाई ल्याइदिन्छु कि अहिले म जाइन्छु, अहिले ज्यादा ल्याइदिन्छु नि।
अनि यसले त अहिले त आएर त त्यही तिम्रो बिल्ला हान्न नपरोस् भन्छ, ल मेरो बिल्ला हान त
हेर्नुहोस् न आफ्नो भा
प्रत्यक्ष विजेत भयो यसो।
यहाँ, ल भन त।
मेरो उहाँ म हान्दिनँ, मेरो बहिनी हान्दिनँ।
अझ मैले तिम्रो बिल्ला हान्छु अरे। अनि उहाँ चाहिँ यता आउँदा, उहाँ चाहिँ मेरो भाइको प्यारो साथी। अनि उहाँ पोखरामा अब एकदमै म बिरामी हुँदा बित्तिकै फलफुल लिएर भेट्न आउँथ्यो बिचरा, साइकलमै भए पनि। अहिले चाहिँ लाहुर गएको 6 महिनापछि आउँदै हुनुहुन्छ। उहाँलाई पनि लास्ट तर पचार खाली हातै आउनुभयो, एउटा चक्लेट पनि यता अनुहार देखाउन, यता अनुहार केही पनि हुँदैन। अनि उहाँ चाहिँ यता आउनुहोस्, उहाँको पनि बिजेत गर्न, ए उहाँले त ल्याइदिनु भएको, उहाँको त बिजेत हान्ने ठाउँै छैन। ल thank you so much, ल्याइदियो होइन गाइस, मैले त्यतिकै भन्दै
नभन्न ल्याइदिएको
होइन नि, कम्बो सेट गरेर लगाऊँ त। मेरो त अझै अर्को पनि छ, मैले यो पनि लगाएको छु, राम्रो राम्रो ल्याइदिएको छन्। अघि हामी स्कुटीमा गयौँ, घुम्यौँ, घरि मैले चलाउने, घरि समीले चलाउने। अनि यो क्याप चाहिँ मैले किनिदिएको के गाइस, कस्तो छ कमेन्ट गरिदिनु होला। 800को क्याप यति राम्रो किनेर के भन्छ अरे ल्याएछ समीरले।
कति आयो बनाएको
कसरी लगाएको राम्रो देखिन्छ। ए कति हिँडेको यिनीहरू गाइस, यो लाउरेमा त लाउरेबाट सबैलाई यस्तो कि के हो, एकछिन घर बस्दैनन् यिनीहरू त।
उल्टै
ऊ यो रोटी एक्लै दिए, कसले ल्याइदिएको मम्मी?
कसले ल्याइदियो? कोक ल्याइदियो त मैले। त्यस्तो त मासुले बोल्नु पर्दैन।
यो त गुलियो हुन्छ क्या मम्मी, गुलियो त मत आउँछ। अनि ए त्यो गिलास त नहाल्नु, त्यो धोएको छैन।
ए के मैले तिमीलाई ल्याइदिएँ होइन, कोक ल्याइदिएँ होइन,
कति धेरै यहाँ हेर्नु न, कोक पनि सिङ्गै ल्याउँदैन गाइस, कोक धरी आधा ल्याउँछ यो कतिसम्म छोइटेछ।
सबै भ्याइएको, सबैले खाएर भ्याएको नि।
मैले मेरो आँखाले देख्नु पऱ्यो नि त, मैले मेरो आँखाले त देखिनँ त।
गिलास आखानेसँग त
होइन होइन, आकाशले मलाई अहिले मम्मीलाई र मलाई सपिङ गर्न लाने रे, सपिङ गर्न लाने रे, त्यही भएर म र मम्मी चाहिँ रेडी भएको। अनि तपाईँहरूलाई माइत आएपछि मैले त्यस्तो लुङ्गीमा यसरी कम्बो सेट बनाएर लाउँछु। है तैँले बाबालाई के ल्याइदिए?
बाबालाई सोध अगाडि।
म बाबालाई सोधेर आउँछु। बाबा तपाईँलाई कस्तो लाग्यो पनि भन्ने हो, मैले त मन परेन भन्नु भने त त्यही आकाश ल्यायो हो क्या बाबा भन्छु। गाइस हाम्रो बाबालाई चाहिँ समीरले पनि राम्रो टी सर्ट ल्याइदिएको थियो, आक्केले पनि ल्याइदियो अरे। खास चाहिँ सर्ट लिन जान्छु भनेर गएको थियो, म आफैले केही ल्याइदिएन, यत्रो पैसा कमाउँदा पनि भन्नु पनि लाग्छ। ए भगवान्। अनि हाम्रो बाबा चाहिँ बिचरा कस्तो रङ्ग लाउनुहुन्छ क्या, सानो सानो कुरामा खुसी हुनुहुन्छ नि त। बाबा आकाशले के ल्याइदियो तपाईँलाई?
ए टी सर्ट त हो नि।
ल्याइदियो टी सर्ट।
अँ राम्रै छ।
कस्तो लाग्यो तपाईँलाई? राम्रो छ। अब यो लाएर तपाईँ र म बुटवल फुलबारी जाने है बाबा।
कहिले?
बाबा सबैजना जाने शनिबार।
ल
शनिबार हुन्छ कहिले? गाइज आकाशले पनि राम्रो अरू कलरमा ल्याइदिएको भए हुन्थ्यो है, तर राम्रो ल्याइदिएछ नि, राम्रो ल्याइदिएछ गाइज आकाशले पनि।
मलाई नातिले ल्याएको जस्तो ल्यायो भने मलाई राम्रै छ क्या नातिले।
अँ त नि के भन्छ अरे, साउको भन्दा प्याजको माया है बाबा।
हो त्यसो हो नि त।
अँ त नि, त्यही भएर म भन्छु कि चाचाहरू मलाई बुहारीहरू ल्याइदेऊ, मलाई नि बुहारीहरूले माया मान्ला नआएपछि दिदी आउनु भयो भन्लान्। त्यही भएर बेलैमा भाइहरू पाएको भए देख्नुभयो कति सुविधा छ क्या आन्टी, मलाई आउनु कोक खानु मिलेर आउनु।
ए बा घाँटी दुखेको के?
ल पठाएर।
यति खानु कि केही नै हुँदैन, यति मिलेर खानुपर्छ। जस्तो त्यही गाइज उहाँ नातिले ल्याइदिनु भएको अरे, उहाँ नातिले चाहिँ अहिले हामीलाई लिएर जानुहुन्छ अरे। त्यही भएर मैले उहाँको अलि धेरै बेइज्जत हालिनँ कि, अलिअलि मात्र हानेँ। अब नकिनिदिने भए त धेरै नै हान्थेँ, किन्दैन भने भ्लगको अन्तिममा यस्तो भन्छु हेर, यसले भ्लग नकाटिकन हेर्छ, तपाईँहरूले पनि हेर्नु होला।
म काट्छ, म हेर्दै हेर्दिनँ।
मान्छे यही हो, यदि यस्ताको कोही त्यसरी बोल्नुहुन्छ भने पनि यो एकदमै देख्न सक्नुहुन्छ कतिसम्म छ।
बस करो मेरी माँ।
यसमा टिकटकमा फलो ब्याकै छैन।
दाइ भन्छन् फलो ब्याक अहिलेसम्म देखाइन यो बहिनी हेर्नु।
दाइ भन्दा बित्तिकै फलो ब्याक दिनुपर्छ, हाम्रो हार्ट टु हार्ट कनेक्सन छ नि त, तँलाई टिकटकमा फलो ब्याक दिनुपर्छ, त आफै भन्न त।
दाइलाई
यो मेरो मसँग ओरिजिनलमा नयाँमा छ आइफोनको, दिने हो?
आइफोन गर्नु देऊ नि त, देऊ देऊ अब।
दिन्छु तँलाई, ल इन ल दिन्छु।
यिनीहरूको त मोबाइल हरायो अरे।
अँ हराइदिएको के होस्
मेरो दाइको कस्तो छ पोस्ट गाइज देख्न सक्नु गाइज।
आइफोन
अनि हामीले चाहिँ अस्ति धान काटेको थियौँ, हाम्रो धान पनि सुकिसक्यो। धान काट्दा चाहिँ हाम्रो एलेक्स नगर न, ए एलेक्स अरे आकाश, यत्रो धेरै महानुभावहरू हुनुहुन्थेन। अब हाम्रो मामाले भन्नु इन्ट्रोडक्सन, ल मामा सबैलाई चिनाउनु त।
हेलो, आज हामी के अरे हिजो कम्पाइन झिकाएको थियौँ यहाँ धान काट्न भनेर, पुरै फसियो।
हजुर
आज यी इन्डियाबाट तिनजना,
एक दुईजना त्यहाँ आकाश लुक्यो
एकजना दुईजना उहाँ तिनजना इन्डियाबाट फाइनली ल्याइयो। एकजना नि त्यो पोखराबाट, एकजना बहिनी यहाँ काठमाडौँबाट, म चाहिँ उहाँ धरानबाट, सब भएर यहाँ
काठमाडौँबाट सखा पार्न लागिसक्यो।
सफा पारिसक्यौँ हामीले।
नबजा न कपिराइट लाग्छ कि कस्तो होला, आइडी जाने भन्ने डर हुन्छ बाउलाई, न त तँलाई मैले नबजा भन्थेँ र। रोक्नु रोक्नु, म यहाँ पहिला बनाउँछु उहाँ।
बनाउन
ल सर तपाईँलाई इन्डियाबाट स्वागत छ हाम्रो नेपालमा, हाम्रो काम राम्रोसँग गरिदिएर जानु होला हाम्रो।
हजुर
Welcome to Nepal. I like it, Nepal.
यहाँ यहाँ त अफगानिस्तानबाट,
हजुर मामा अफगानिस्तानबाट, यो चाहिँ अफ्रिका, यो चाहिँ अफ्रिकाबाट हो गाइस।
अरू केही
अनि ऊ चाहिँ काठमाडौँबाट, मामा धरानबाट हुनुभयो।
म त हर्क साम्पाङको फ्यान हो।
अनि उहाँ आउँदै हुनुहुन्छ, उहाँ चाहिँ अब इन्डिया बोर्डरको उहाँहरू तिनजनाले ल्याउन सफल हुनुभएको एकमात्र महिला लिला पर्यो।
हेर्नु त दिदी,
अनि तपाईँहरूले चिन्नुहुन्न भने यो गङ्गा बस्तीको उहाँ चाहिँ हेडमास्टर ए
यो सानो म यहाँ
यहाँ बाटो, ल यहाँ बाटो नबन्नुको कारण चाहिँ उहाँ जस्तो घुस खाने नेता पऱ्यो गाइज, उहाँले एकदमै
चाइनाबाट भन है मलाई।
मैले गर्दाखेरि
घुस खानुहुन्छ। अनि बाटो चाहिँ बनाउनु न, भोट चाहियो भने आउनुहुन्छ, नत्र यहाँको बाटो बनाउनु न। उहाँ चाहिँ हाम्रो चाइनाबाट आउनुभएको सर।
छाखु चमा खेछि छामी खेछा वखा छिकिन छेका नम छखा छा न्या खुचोको चमा खिछेक छा।
ल ल काम गर्नु ल जानु।
हामीले मुठा बोक्ने हो।
मुठा बोक्ने ऊ त्यहाँ लगेर राखे नि हुन्छ, मुठा बोके नि हुन्छ, मुठै पारे नि हुन्छ, तँलाई जे सजिलो लाग्छ त्यही गर। अनि तैँले नबजा, मलाई डेक र मोबाइल they, मैले बजाउँदैन, मैले बजाइदिन्छु।
म दिन्न।
अनि त्यहाँ चाहिँ ठाउँ बन्दैछ गाइज। मामाले चाहिँ यहाँ भाइ रेखदेख गर्नुहुन्छ कि यहाँ कति बेला कसले मुठा बोक्ने, कति बेला कसले मुठा पार्ने भनेर।
धान त्यहीँ राखेको हुन्छ, पराल त्यतै फाले त हुन्छ नि एक ठाउँ।
अनि उहाँ चाहिँ अब लिडर भइहाल्नु भयो, उहाँले अब सिकाउनु पर्छ के कहाँ गर्ने कसो गर्ने भनेर। ल उहाँ चाहिँ मेरो अब तपाईँहरूले यस्तो गर्दा चिन्नु भएन होला, उहाँ इन्डियाबाट आउनुभएको, तर मेरो भाइ समीर हो, तपाईँहरूले चिन्नुभएको छैन भने देख्नु सक्नुहुन्छ। उहाँ अलिअलि कालो मात्र हुनुभएको। अनि उहाँ चाहिँ यता हेर्नु त, तपाईँ कुन ठाउँबाट आउनुभएको?
म दार्जिलिङबाट।
दार्जिलिङका मान्छे हामीलाई मन पर्दैन, तपाईँ उतै जानु भन्दैन। तपाईँ यहाँ आउनु नै गलत हो, तपाईँ यहाँबाट निस्किहाल्नु भन्छ। तपाईँ यहाँ हिजो मम्मीको भिडियो हेर्नुभयो मामा भ्लग?
दार्जिलिङबाट हो म त।
फेरि दार्जिलिङको फ्यानहरूले तिमीलाई गाली गर्लान् फेरि।
मामा त्यहाँदेखि सुन्नु न, तपाईँले हिजो मम्मीको भ्लग हेर्नुभयो?
मैले हेरेँ नै क्या हिजोको भलक,
ए मामा त हेर्नु नै भएन छ मम्मी।
मैले हेरेर हिँड्थेँ।
यो उठाएर त्यहाँ राख्ने मम्मी।
मम्मीको एकजनासँग झगडा परेको के दार्जिलिङको उसँग, अनि मम्मीले त तँलाई पातकी बुढो भन्नु। भगवान्, हिजो तैँले मम्मीको हिजोको भ्लग हेरिस्?
गरे हेरेँ आज।
यसको पनि क्यामेरा छ। आकाश तैँले हेऱ्यौ कस्तो लाग्यो लिला निनीको भ्लग?
मैले हेरेको क्यामेरा रेकर्ड म्यानै म थिएँ, क्यामेराम्यानै म थिएँ हिजोको।
यसले देखाइकि होला नि भला।
अब उहाँ त झन् हाम्रो भ्लग कहिले पनि हेर्नु न, उहाँ त अब एकदम स्वयं तपाईँ
कसले हेरेको नि मैले हिजो भलक हेरेँ, सबै हेरेको छु मैले। किन नहेर्ने हो र?
भ्लग हेर्नुभयो, अरू सबै के के हेर्नुभयो त?
टिकटक पनि हेरिरहेको छु।
मेरो टिकटकमा कमेन्ट गर्नुभयो? कुन कुनमा गर्नुभयो?
सबैमा गरेको आएको
ल गाइस, त त्यही अब धेरै कुरा नगरौँ, यता काम गरौँ।
मेरो भाइले चाहिँ मेरो हात खुट्टामा आज तेल लगाइदिँदैछ, किनकि मलाई चाहिँ लास्टै दुखेको थियो हात खुट्टा, अनि ढाड पनि अलिअलि, ढाडमा चाहिँ तेल लगाइदिनु पर्दैन, तर हात खुट्टामा चाहिँ तेल लगाइदियो भनेको। यहाँ मेरो भाइले चाहिँ मलाई अलिअलि सम्झाउँदैछ। भन्नु म बच्चामा कस्तो थिएँ अरे भन्न खाने, भन्नु छिटो।
भन्दिनँ।
त्यसलाई चाहिँ हेर्नु न गाइस, मैले खुट्टा मालिस गर्दैन भाइ भनेको, गरिदिस् त
ओए मम्मी मालिस गरिदिएको होइन,
गर्दै छैन गाइस, यस्तो मैले गर्नुपर्छ
नि,
गरेको छैन।
सबै सेवा सेवा।
गरिदिनुहोस्। निशाले चाहिँ जे होस् पहिला चाहिँ अलिअलि भनेको मान्थेन, अहिले चाहिँ यसलाई पनि अब दिदीको महत्त्व थाहा भएर होला नि, अहिले चाहिँ पहिलाभन्दा धेरै माया गर्छ। ओइ समीर यहाँ भ्लग गर्दिनँ आइज। माया गर्छ, केयर गर्छ, समीरले पनि गर्छ माया त, तर अब निशाले पनि गर्छ, अब माया गर्छ है।
मेरो टाटो हान्नुपर्ने गाइस होइन अब, तर हाम्रो भेनाजु राम्रो हुनुहुन्छ, मैले भेनाजुकै लागि गरिदिएको हो।
के गर्दैछस् भिनाजुको लागि?
ए मालिस
भिनाजुको लागि कसरी गर्दैस् त नि मलाई चाहिँ मालिस?
खोइ भेनाजुलाई कसरी गरिस् त मालिस त?
अलि राम्रो होस् भेनाजुको बुढी भनेर।
ए तेरो दिदी त होइन, त्यस भएन भेनाजुको बुढी भनेको छ नि तैँले।
तेरो दिदी
तेरो बुढी चाहिँ होइन, तेरो दिदी चाहिँ होइन, होइन?
मैले भेनाजुको बुढी अलि अर्थ बुझाइदिएको
ए अर्थ बुझेन।
अर्थ बुझाइदिएको अरे, मेरो दिदी राम्रो होस् भनेर भन्न।
अनि खालि त यता नि मालिस गर्न त्यही हात मात्र किन गरेछस्?
गरिदिएको त पहिले कस्तो मोबाइल चलाउँदै बस्छ यहाँ, भेनाजु राम्रो लाएर हो क्या यहाँ टाटो।
त्यही ट्याटु मात्र मसारेछ दिदी। ए राम्रो छ नि।
ल चस्मा नाम
मेटाइदिनु लाग्यो कि अहिले दिदी घोटी घोटी। निश्चलले नितुको ट्याटु हान्ने कि यहाँ हान नि निश्चल, यहाँ हान्यो नि तैँले।
हान्छस्?
म मेस्सी हान्ने यहाँ, मेस्सी
ए मेस्सी हान्ने।
तर मभन्दा मेस्सी प्यारो भयो।
होइन, मेस्सी मेस्सी हान्नु, मेस्सी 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 Lionel Messi.
म्याक्सी अनि मेरो हान्न त मभन्दा मेस्सी ठुलो हो र।
तैँले भेनाजुको हान्ने, मैले तेरो किन हानी भन्न हो कि नै?
नितुको हान्छु म यो
ए
तर मेरो माया लाउँदैन र।
टोइलेटमा फ्रेम राख्छु
ए टोइलेटमा फेरि
होइन, मजा गरे
तिम्रो बाबालाई भन्ने
मजा गरे।
गाइजमा आउनुभन्दा अगाडि 2-3 दिन अगाडि चाहिँ मेरो निशाको झगडा परेको थियो होइन सर? किन झगडा परेको नि?
मैले बिल्ला हानेर
यति बिल्ला हान्छ यसले मान्छेको पायो भने हेर्नु गाइस, तपाईँहरू पनि 1-2 दिन आएर यससँग बस्नु, तपाईँहरूले थाहा पाउनुहुन्छ। तर यसको हात त कस्तो छोरी मान्छेको जस्तो नरम हो कि माड्या नमाड्या थाहै हुन भाइ त मार्दैन।
मेरो मैले त एकैचोटि समात्छु।
आमा यसको नसा
ल यसको हात र मेरो हात कति बोबो फरक छ खै।
मेरो नसा होइन दुब्ला र।
इगे गाइजी इगे यी बराबर त छ यी।
ए खुट्टा पनि मेरो जत्रो भइसकेछ यसको चाहिँ, हल्का गोरो घरमा गोरो।
ल माथि लगाइदियो है राम्ररी।
मम्मी के भन्छ नि त यसले?
के भन्नु
नितुको फोटो टोइलेटमा फ्रेम राख्छु रे।
यस्तो अरे यसले भिनाजुको ट्याटो हानेर यसले चाहिँ मेरो ट्याटो टोइलेट।
मेरो हान्दैन भनेको नितुले टोइलेटमा फ्रेम राख्छु दिदी तेरो भन्छ।
सुरुमा त यस्तो अरे कि हेर्दै भ्लग गर्ने भए गर, तर मैले
राम्ररी राम्ररी मसाज गर्दै हो त्यसरी,
यसले भनेको यसको आइफोनको कम्पनी थियो रे, हामी छोरछोरीले गर्दा बेच्नु पर्यो रे।
मम्मी पनि गर्दै।
यसले सानोमा यसलाई भन्न नआएर होला नि बुस छोड्थेँ भनेको त सानोमा मैले त चाक छोड्थेँ।
अलि मिल्थ्यो हो त्यसरी राम्ररी प्यारसित। त्यो कचक कुचुक
ए प्यार छ भने त्यसले झाँक्री प्यार जताउनु थाल्यो। मम्मी आउनु न हजुर नि, यहाँ आउनु न, हल्का जोस चलेछ निसालाई यता हजुर खुट्टा नि यसो।
हाम्रो मम्मी धेरै रफ रफ बोल्नुभयो अरे।
चुप
हाम्रो टिचरहरूले मलाई अहिले त्यस्तो आमा
ल बस्नु त्यहाँ बस्नु न,
यही बस्यो
भएपछि त त्यस्तै बोल्दैन भन्छ।
मालिस गर्छ कि त्यसले, बस्नु न उता मालिस गर्छ कि त्यसले, बस्नु न, गर्छ कि
गर्दैन कि छोड त्यत्तिकै राम्ररी गर है।
आउनु आउनु गरिदिन्छु म।
गरिदिन्छ त, बस्नु नि त्यहाँ उता लाइनमा,
निसालाई यसरी मालिस गरेर कि मम्मी त्यो गाउँबाट भएको नि फिल्महरूमा के
नभन्न गर तिनीहरू।
उतापट्टि फर्केर ल नितुतिर बस्नु न।
फिल्महरूमा काम गर्न गएको छोराहरू जस्तै देखियो। हेर्नु नि त फिल्ममा देखाउँछ नि
ए तेल पुग्दैछ कपडामा कहाँ
ल निश्चल यता
त्यस्तै देखिएको बिचरा त सानैमा।
नितुको भयो होइन, खोइ यसको
निचुकै गरिदियो, मेरो गर्दैन,
गर्नु न गर्नु
भयो।
अर्को खुट्टा नि गरिदियो
अके भ्याइसक्यो कि यता। ल हजुरको पालि
एकचोटि दिने यता छोक्रो मान्छेहरूको थाहै पाएन दिने छोक्रो।
ल।
गाइज हेर्नु
क्याप्टो मिलाएर सर्ट
क्याप त्यस्तै लानु भाइ यार।
बिचरा।
ल।
मार्लन बन्नेको मार्लन।
सेवा गरे मेवा मिल्छ होइन बाबु?
मैले त पाउन्न मेवा।
मेवै पाउनु अरे त।
हो नि क्या पाकेको कि टिपेर दिन्छु मलाई।
स्याउ अहिले बरु दिनु, स्याउ खानु,
ए मेवा नखाने स्याउ खाने? ए
स्याउ मिठो हुन्छ।
स्याउ मिठो हुन्छ।
भगवान् मेरो भाइ म फेरि सिरियल हेरेर बस्नुभयो।
अलिक चरप्प चरप्प अटाउनु
त्यही त नि कि छुन्छ अनि छोड्छ।
अलि बेसी नै अठान।
दिनभरि काम गरेको लास्टै दुख्या के खासै त भएन तेरो त, त्यही दुई चारचोटि ओसार्छ नि।
मैले गरिनँ खासै त्यस्तो।
मिसल तेरो गर्लफ्रेन्डको मेसेज आयो।
अम्लाहरू पनि यसो मिलाएर
मिसल मेसेज आयो कि गर्लफ्रेन्डको?
खोइ कहाँ छ मेरो
ऊ त्यहाँ
बिचरा भिडियो नबनाइदिए न, यसलाई फेरि सबैले मालिस गर्नु बोलाउनु
मालिस राम्रो गर्दा रहेछ केटाले भने।
अम्लाहरू पनि गर्छ के यसले छुने मात्र हुन्छ कि मम्मी?
अम्ला सम्ला पड्काइदिए के हो र?
हो
नगर्न दुख्या।
अर्को अर्को अर्को।
अम्लाहरूमा लगाइदिएको खै त,
सकियो कि यसले गऱ्यो कि त्यही हो, तेल चपक्क लगाइदिन्छु सकियो।
अम्लाको बिच बिचमा पनि तेल लगाइदिए, दिनभरि हिलोमा होस् बाखा।
गाइजहरू न हाम्रो मम्मीको नमुना
भगवान् मैले कस्तो चाहिँ भाइ पाएँ।
अर्को नमुना नमुना लगाइदियो।
छ्या उयो त हेर्दा समेर ऊ
सब फुटेछ छिटो।
ऊ हेर्नु नि के तन्दामा लाग्छ कि ठाउँमा त नलगा।
यो खुट्टा त लगाइदिनु न तल त फेरि धुलो हुन्छ अर्को नमुना।
अब गएर सुत्ने कहाँ धुलो हुन्छ र? आफ्नै सुरु गर्यो अब।
गाइजहरू हेर्नु मेरो खुट्टा कति राम्रो छ।
एउटै खुट्टा लगाइदिने होस्,
त्यसले गऱ्यो कि त्यही
कति लामो यसको खुट्टा।
एउटै खुट्टा पनि लगाइदिनु, म गर्दै
मिसल भाइ
होइन अझ एउटा लाउनु।
जान्छु कि।
तँलाई त गर्लफ्रेन्डले जुत्ता दिएन, अब त 8 नम्बर 9 नम्बर दिनुपर्छ ठुलो हुँदा त।
हो हो नि सर।
के
अघि तँलाई कसले हो र अबबाट मेरो बहिनी नजिस्काउ भनेको।
ए त्यो त्यसको दिदीको लभ परेको थियो कोसित, मैले जिस्काइदिएको थिएँ क्या, त्यही भएर।
ए
त्यस्तो आफ्नो साथीको दिदीलाई जिस्काउँछ,
अब तैँले केटी जिस्काउनु भइदिएस्।
होइन कि मलाई जिस्काइरहेको थियो, मैले क्लासको साथी हो, त्यसको दिदी लभ पारेको थिएँ, त्यही भएर मैले भनिदिएको।
ए अम्लाहरूमा पनि लगा, तेल मात्रै नलागे मालिस गर्नुपर्छ कि, यस्तो दबाएर गर्नु।
दबा न
पेट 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 हाल्छ म मालिस गर भन्यो भने।
कुलकुच्चाहरूमा पनि मालिस गर यसरी, नमातिकन बस्न निसल दुख्या कि सबै आज
त्यो मच्छरले टोके जस्तो जिमी जिमी
कैडा लाएर कस्तो भएको।
कति कालो छ, म मात्र गोरो,
कालो छ भन्छ म मेल त।
म कालो भए मैले पाएको हुन्छ तँलाई
समीर पनि गोरो छ।
निश्चल म यहीँ बस्छु भने तैँले मलाई पाल्छस् कि नै?
पालिहाल्छु नि, तैँले पैसा दिए भन, तैँले पैसा दिनु
ट्याटो चाहिँ भेना गाड्ने मैले किन पाल्ने भन्न दिदी।
होइन नभुलाउनु, पाल्छस् कि नै? पाल्छस् कि नै?
कसलाई?
मलाई मलाई के
कसलाई अरे?
मलाई के
सुने नसुने जस्तो गर्छ यसले त।
विचार गरेर हो कि।
पाल्दैनस्?
पाल्ने भनेको के हो र? म त बाख्रा पालेको छैन मैले।
मलाई पनि के यहीँ घर राख्ने खाना दिने गर्छस् कि नै?
भेनाजु हुनुहुन्छ त।
तँ लाग्दैन, तर मन छैन।
ओए भनेपछि मन छैन यसलाई, दिललाई पाल्दैनस् तैँले भनेपछि।
म बेरोजगारी हो,
ए बेरोजगारी होस्।
पछि रोजगार पाउँछु दिदी पाउँछु भन्न।
अनि
म बिजनेस हो क्या, म त्यस्तो रोजगारीको त्यो के भन्छ
यस्तो गरेर कुलकुच्चामा उस गर्नु तेल लगा।
के बिजनेस गर्छस् त नि तैँले? के बिजनेस गर्छ?
मैले भैँसी चराउने होइन, त्यस्तो भैँसी चराउने होइन, अलि ठुलै बिजनेस गर्छु मैले।
के बिजनेस त नि?
त्यो बिजनेस अलिक प्लान भएको छैन, प्लान भएपछि बताउँछु नि।
तेरो स्कुलको टिचरहरूले तँलाई के सिकाउनुहुन्छ?
मम्मीले एग्रेसन मोडमा जानुहुन्छ फेरि।
मम्मीलाई नजिस्का, राम्ररी मालिस गर्नु।
यो त खुब जिस्काउनु भएको छ नितुलाई रहिन्छ यसले जिस्काइ जिस्काइ।
तपाईँले के?
ओए तँलाई मुकबाङ गर्नु पैसा चाहियो, रोगमा तँलाई 10 रुपियाँ हालिदिन्छु भनेर बिचरा चार फेरि यसले आइफोन किन्छ भन्दै हाँस्ने त्यहाँ।
छोड, ए तेल मात्रै लगाइदिएर टल्काइदिया झन्।
भयो।